नेपालले भारतको भूमि मिचेको सुन्नु भएको थियो?
मैले सुनेको भारतीय मिडियाहरूमा यो विषय र भारतको संसदमा यो विषय उठेको छ।
होइन, भारतले के भन्छ छाडिदिनुहोस् न।
फेरि तपाईँ सुनेको पनि छ कि छैन भनेर प्रश्न गर्ने, भारतले के भन्छ भनेर पनि तपाईँ नभन्नुहोस् न, मैले सुनेको कुरा तपाईँलाई भनेको हो नि त। है, सरकारप्रति जुन जवाफदेहिता छैन, प्रधानमन्त्री जवाफदेही हुनु भएन सदनप्रति भनेर जुन आरोपहरू लागिरहेको थियो त्यसलाई आज उहाँले चिरिदिनु भएको छ। सदनप्रति म जवाफदेही छु भनेर उहाँले आज भनिदिनु भएको छ।
तर उहाँले दिनुभएका प्रश्नहरूका प्रति के अरे उत्तरहरूका प्रति विपक्षी दलका नेताहरूले चित्त बुझाउनु भएको छैन, खास गरी नेपालले भारतको सीमा मिच्यो भन्ने सन्दर्भमा।
होइन, अब यो कस्तो हुन्छ भने इतिहासमा कुनै पनि सत्तापक्षको व्यक्तिले बोलिसकेपछि प्रतिपक्षले त्यो चित्त बुझाएको भनेको अहिलेसम्म हामीले सुनेका पनि छैनौँ। त्यस कारणले गर्दा यसलाई स्वाभाविक रूपमा लिन्छ। अब उहाँले भन्न खोज्नुभएको विशेष गरी भारत र नेपाल बिचको सीमा विवाद लामो समयदेखि छ। भारततर्फ हाम्रो नेपालको दाबी छ लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा भारतले अतिक्रमण गरेको हो भन्ने कुरामा हाम्रो भनाइ हो भनेदेखि भारततर्फको पनि नेपालका विभिन्न क्षेत्र, भारततर्फका विभिन्न क्षेत्रहरू नेपालले पनि मिचेको छ भन्ने कुराहरू उहाँहरूले पनि उठाइरहेको हो र विभिन्न पत्र पत्रिकामा उताबाट नै आइरहेको विषय हो। र उहाँले प्रश्न के भन्नुभएको छ भने यो कूटनीतिक तवरले गर्ने समाधान हो, यसमा जताबाट जता जता समस्या भए पनि हामी आपसमा बसेर मित्रवत तरिकाले, उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, तपाईँले त्यो हेर्नुपर्छ, मित्रवत तरिकाले हामीले समस्या समाधान गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। किनभने फेरि यो सीमा समस्या नभएका देशहरू कुनै पनि हुँदैनन्, छिमेकीसँग सीमा समस्या हरेक ठाउँमा हुन्छन्, तर त्यसलाई के हो भन्दाखेरि युद्ध गर्ने भाषामा या अर्को भाषामा भन्दा कूटनीतिक तौर र मित्रवत तरिकाले। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने हिजो बेलायतले भारत छोड्दै गर्दाखेरि कतिपय सीमाहरूलाई चाहिँ जिउका त्यौँ ती विवादहरूलाई छोडिदिएर गएको छ। त्यस कारणले यसमा चाहिँ बेलायत पनि प्रवेश हुनुपर्छ र उनीहरू पनि यसमा जवाफदेही हुनुपर्छ भनेर अर्को विषय उहाँले प्रवेश गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज दिएको जवाफलाई एउटा भारत र नेपाल बिचको समाधान, नेपालले भारतको सीमा उ गर्यो भन्ने विषयलाई त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन। उहाँले हजुर होइन, यो विषयहरू बेला बेला होइन, यो तपाईँलाई म जवाफ दिइहाल्छु।
यो त कहिले नसुनिएको विषय सुन्ने कि सदरले सुनिन्थ्यो भने एकैछिन रोक्नु। जस्तो योभन्दा अगाडि चाहिँ होइन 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 भारतले नेपालको भूमि मिच्यो भन्ने सुनिन्थ्यो, यो पटक चाहिँ अर्कै खालको जवाब सुन्ने हो क्या, नेपालले भारतको भूमि मिचेको हो।
तपाईँले होइन तपाईँले नसुन्नु भएको विषयमा मैले जवाफ दिनुपर्छ भन्ने त रहेन। तर कुरा के हो भन्नुहुन्छ भने विगतमा सुन्नुहोस् न, मैले सुनेको थिएँ होइन, भारतको संसदमा यो विषय उठ्थ्यो, तर सुन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले मित्रवत तरिकाले दुवै देशमा आफूलाई आरोप लगाएर मात्रै हुँदैन, हामीले तथ्यमा रहेर समाधान खोज्ने हो।
तपाईँले पनि सुन्नु भएको थिएन होला यो त।
एकले अर्कालाई आरोप लाउने, उहाँले पनि भन्न खोजेको त्यति मात्रै हो। भारतको पनि आफ्ना किसिमका आरोपहरू छन्, हाम्रो त लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने दाबी छँदैछ, यसलाई मित्रवत तरिकाले समाधान खोज्नुपर्छ भनेको।
उहाँहरूले त मिचेको भनेर कहिले पनि स्वीकार्नुहुन्न, तर हाम्रा प्रधानमन्त्रीले त मिचेको भनेर स्वीकार्नु भयो नि त।
अर्को कुरा चाहिँ यो रासोपाको पहिलो महाधिवेशन हुँदैछ होइन
त्यो अलिकति अब कहिलेकाहीँ उहाँले टोन स्लिप भएको हो भने उहाँले पनि पछि भन्नु होला, कहिलेकाहीँ टोन पनि स्लिप हुन्छ मान्छेको, तर आशय त्यो हो भन्ने मलाई लाग्दैन।
भाइ, अर्को कुरा चाहिँ रासोपाको महाधिवेशन हुँदैछ होइन, असार 7 गते 9 गतेसम्म के तयारी हुँदैछ?
यति हो।
अहिले नेतृत्वको हिसाबले पनि के के कुराहरू बाहिर आएका छन्, के कसो हुँदैछ?
होइन, महाधिवेशनको सन्दर्भमा जे जति हल्ला आएका छन् ती सबै निराधार हुन्। हल्लाका विषयको चाहिँ मैले कुरा गरेको। विशेष गरी महाधिवेशनले दुईवटा चिज गर्ने हो, एउटा नेतृत्व, सक्षम नेतृत्व चयन गर्ने हो, अर्को भनेको सक्षम विधि तयार गर्ने हो, नीति तयार गर्ने हो। त्यस कारणले यो महाधिवेशनले त्यो दुइटै काम गर्छ। र अब तपाईँले बजारका हल्लाहरू जसरी सभापतिमा प्रतिस्पर्धा या केही भन्ने कुरा सुनेको त्यो इङ्गित गर्नुभएको होला, त्यस्तो केही पनि छैन। प्रधानमन्त्रीको रूपमा बालेन शाहले आगामी 5 वर्ष सरकार चलाउने र अबको पार्टी नेतृत्व रवि लामिछानेले गर्ने भन्ने त्यो पूर्ववत सम्झौता हो। त्यसमा एक इन्च दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
विधान संशोधनका विषयमा पनि केही कुराहरू आएका छन्।
मानव अधिकार आयोगको
अहिलेसम्म सम्भवतः विपिन आचार्य महामन्त्रीको नेतृत्वमा दुईवटा बैठक बसेको छ भनेर हामीले सुनेका छौँ। के के हुँदैछ यहाँलाई जानकारी भएसम्म?
विधान संशोधनको विषयमा अहिले बाहिर आइसकेको छैन, त्यस कारणले मैले पनि जानकारी नभएको विषयले बोल्ने कुरा रहेन।
मानव अधिकार आयोगको प्रतिवेदनमा तपाईँको नाम पनि त डामिएको छ नि त होइन?
त्यो
तपाईँहरूसँगै यहाँ धेरै सांसद हुनुहुन्छ भित्र,
यो शब्दमा अर्थ खोज्ने भन्दा नि टोनमा अर्थ खोज्ने कुरा भयो क्या तपाईँहरूको पनि, कि डामिने भन्ने शब्द नै त्यो आफैमा यो टोन मिल्दैन। तपाईँ टोनले तपाईँले मजबुत बनाउन खोज्नु भएको होला, तर त्यो अर्थ रहँदैन।
तर नाम उल्लेख त भयो नि त,
किन भन्नुहुन्छ भने त्यो के भनेको छ भने मानवाधिकार आयोगको प्रतिवेदनले यो चाहिँ के अरे भदौ 23 र 24 को आन्दोलनमा चाहिँ जो जो व्यक्तिहरू हामी जतिजनाको इङ्कित गरिएको छ उहाँहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। किनभने विभिन्न मिडिया या विभिन्न उहाँहरूको इङ्कित त्यहाँ देखिन्छ, विभिन्न पक्षले चाहिँ आरोप उठाइरहेका कारणले उहाँहरूमाथि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ भनेको। त्यसको मतलब डामेको भन्ने शब्द तपाईँको त्यहीँनिर खण्डन हुन्छ। अनि अर्को कुरा यो चाहिँ आजकल मिडियाको नै हेडलाइन सजिलो बनाउन कहाँनिर बिक्छ भन्ने कुरामा हामी बनाउँछौँ। म पनि पत्रकारिता नै गरेर आएको हो होइन, मैले बनाएको छैन, त्यो किसिमको पत्रकारिता थिएन।
बनाएकी थिए पनि भन्नु न, शब्दमा त थिए नि त तपाईँका पनि।
शब्द कडा हुन्थ्यो अलग कुरा हो, तर शब्दै बिगार्ने चाहिँ मेरो बानी थिएन है, त्यो पनि कुरा गर्नुपर्छ।
हो त,
अब अर्को रहेको कुरा के भन्दाखेरि मानवाधिकार आयोगको प्रतिवेदनको सन्दर्भमा आज पनि मैले सदनमा भर्खरै मात्रै पनि बोलेर आइसकेको छु। विशेष गरी जेनजी विद्रोहलाई समग्रमा उसले विध्वंसको रूप दिन खोजेको देखिन्छ। यो चाहिँ जनआन्दोलन नभएर विध्वंस हो भन्न खोजेको देखिन्छ। हिजो संसदीय सुनवाईमा भाग नलिएका व्यक्तिहरूले एउटा प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखे भन्ने कुरा चाहिँ आज प्रश्न उठ्छ यो कुराले गर्दाखेरि। किनभनेदेखि त्यो प्रतिवेदनले यदि जेनजी विद्रोहलाई विध्वंस भन्छ भनेदेखि यत्रो त्यही आन्दोलन पछाडि निर्वाचन भयो, निर्वाचन पछाडि जसले जेनजी आन्दोलनलाई जनआन्दोलन हो भनेर जनता समक्ष गयो र उसले 2/3 नजिकको सरकार र सदनमा रहेर काम गरिरहेको छ भनेदेखि त्यो पुस्तालाई कसैले आतङ्ककारी या यो विध्वंस गर्ने समूह भन्छ भनेदेखि स्वीकार्य हुँदैन। किनभने त्यो विध्वंस भन्ने चिज हिजोको दिनमा कसले व्यक्त गर्दै थियो र आज त्यो आयोगले कसरी व्यक्त गर्दैछ भन्ने कुराले चाहिँ फेरि पनि भन्छु, यो कुन पार्टी कार्यालयमा बसेर यो प्रतिवेदन तयार गरियो भन्ने कुरा चाहिँ देखाउँछ।
मान्यज्यू, जस्तै तपाईँले यो मानवाधिकार आयोगको कुन पार्टी कार्यालयमा बसेर लेखियो भन्नुभयो नि, त्यसै गरी गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ के रास्वपाको पार्टी कार्यालयमा बसेर लेखिएको हो भनेर पनि प्रश्न उठिरहेछन्।
अब वाणिज्य मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो जुन यो मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ जुन प्रतिवेदनले
होइन
किनभने त्योसँग त सन्तुष्ट हुनुहुन्थ्यो तपाईँहरू।
तपाईँलाई केही भनेकै थिएन, त्यो प्रतिवेदन चाहिँ तपाईँहरूको पार्टी कार्यालयमा बसेर लेख्नु भएको हो।
होइन, यसो हुन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनको सन्दर्भमा प्रधानमन्त्रीले आज पनि भनिसक्नु भएको छ। उहाँले पनि त्यतिखेर त्यो प्रतिवेदनमा स्पष्ट के लेखेको छ भनेदेखि कतिपय कुराहरू हामीलाई थप अनुसन्धानको आवश्यकता थियो, समय पुगेको थिएन, त्यस कारणले गर्दा हामीले अनुसन्धान गर्न सकेनौँ भनेर त्यो त्यसमा स्वीकारेको विषय पनि छ गौरीबहादुर कार्कीको। त्यस कारणले त्यसलाई त्यही रूपमा लिन सकिन्छ। अहिले मेरो नाम आयो या कसको नाम आयो भन्ने कुराको आपत्ति होइन, मात्रै कुरा जेनजी विद्रोहलाई चाहिँ कसैले यो चाहिँ विध्वंस थियो भनेर लगेर विध्वंसमा लगेर टुङ्ग्याइदिन्छ र यसलाई जनआन्दोलन होइन भनेर कसैले भन्छ भनेदेखि त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर मात्रै मैले त्यहाँ इङ्कित गरेको र त्यो कुन पार्टी कार्यालयमा लेखिएको भनेर प्रश्न गरेको। म माथि उठेका प्रश्नहरू या कोही माननीयहरू अरू सांसदहरूप्रति उठेका प्रश्नहरू या चलचित्र कर्मीहरूप्रति र अरू विभिन्न व्यक्तिहरूप्रति जहाँ प्रश्न उठेको छ अनुसन्धान गर्नुपर्छ भनेको छ, त्यो त सकारात्मक छ, किनभने यो पनि हाम्रो लागि पनि सफाइको मौका हो। हस्,
उक्साहटको आरोप पुष्टि भयो भने सजाय भोग्न तयार।
मैले त्यो कुरा त प्रश्न भनिसकेको छु। यदि त्यो प्रमाणित हुन्छ भनेदेखि जे कारवाही हुन्छ त्यो म भोग्न तयार छु। हस्, धन्यवाद।
को को हुने भन्ने विषयमा थप अहिले पछि हुने सदस्यहरूको विषय एउटा थपको विषय छलफल र टुङ्गोमा पुग्दैछ। दोस्रो कुरा पदाधिकारीहरूको सङ्ख्या वृद्धिको विषय छलफल र टुङ्गोमा पुग्नेवाला छ र चाहिँ अरू कुराहरू चाहिँ यसकै पेरिफेरीमा रहेर अब समग्र देशको विकास उन्नतिका लागि पार्टीले खेल्नुपर्ने भूमिकाको सन्दर्भलाई लिएर हिजोका पर्फर्मेन्सहरूमा के कसो गर्नुपर्छ भन्ने कुराहरू पुनर्विचार हुँदैछ।
सिसिएमको सङ्ख्या, त्यस्तै गरी पदाधिकारी लगायतका विषयमा।
त्यो सङ्ख्या केही बढ्ला जस्तो छ, केही सङ्ख्याहरू बढ्ला जस्तो छ, छलफल भइरहेछ। महामन्त्रीको हकमा चाहिँ सङ्ख्या 2 को कुरा भइराखेको छ भने सहमहामन्त्रीको हकमा चाहिँ प्रत्येक प्रदेशबाट प्रतिनिधित्व गराउने र सङ्घीय रूपमा पनि राख्ने कि भन्ने कुरा पनि छलफलमा गएको छ र टुङ्गिसकेका छैन।
मान्ज्यू, नेपालले चाहिँ भारतको भूमि कहाँ कहाँ मिचेको छ अलिकति भनिदिनुहोस् त।
धन्यवाद।
थाहा छैन होइन तपाईँलाई?
मान्यज्यू, आज प्रधानमन्त्रीले
मिचेको छैन?
मलाई सुन्नुहोस्, मैले यो विषय
जसरी बोल्नुभयो नि,
भन्नुहोस् न, प्रधानमन्त्रीले
सुन्नुहोस्
तपाईँ माननीय हो नि, माननीयज्यू, जनताले तपाईँले प्रतिनिधि बनाएर पठाएका छन्।
भन्नुभयो नि, तपाईँका प्रधानमन्त्री, तपाईँका वरिष्ठ नेताले भन्नुभयो नि,
न, पहिला कुरा प्रधानमन्त्रीज्यूले दिएका प्रश्नको उत्तर प्रधानमन्त्रीज्यूको लेभलबाट खोज्नुहोला। जुन कुरा प्रधानमन्त्रीज्यूले दिने उत्तर मैले दिन मिल्दैन, मैले दिने प्रधानमन्त्री त्यसो नभन्नु होला।
तपाईँले दिन मिल्दैन त्यसो भए। त्यसको जवाफ छैन भनेर भन्नुहोस् न।
प्रश्न जवाफ नहुने भन्ने हुँदैन, तर जवाफ
जवाफ छ भनेर भन्नुहोस् न, जवाफ त दिनुहोस् न।
होइन, हामीले
प्रधानमन्त्रीले बोल्दै गर्दा तपाईँले ढ्याप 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 ताली बजाउनु भयो क्या
सुन्नुहोस्,
ताली
मान्यज्यू।
एउटा सुन्नुहोस्,
यो गलतमा पनि तपाईँहरू भन्दा तपाईँले ताली बजाउनु भयो, यो कुरा
बजाउनु भयो नि त, देशले भूमि मिचिरहेको छ भन्दा तपाईँहरूले ताली बजाउनु भयो क्या।
तपाईँहरू यसो सुन्नुहोस् न, हजुरहरू धेरैजना हुनुहुन्छ, मिलेर संयमतापूर्वक एकजनाले प्रश्न गर्नु हो नि त्यसको उत्तर दिन सजिलो
चाहिँ हो तपाईँहरूलाई।
प्रश्न एउटै हो, तपाईँले जवाफ नदिएकाले यो
होला।
जवाफ दिनुहोस् ल, भयो, जवाफ दिनु नि त मान्यज्यू।
दोहोरिएको हो।
फेरि मैले चाहिँ बोलिसक्नै पाएको छैन,
नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनेर मैले भने, त्यो भन्नुहोस् न, त्यो जवाफ दिनुहोस् न।
फेरि मैले बोलिसक्नै पाएको छैन। हजुर प्रश्नमाथि प्रश्न राखिरहनु भएको छ, हजुरकै प्रश्न सुन्ने कि मैले उत्तर दिने?
अब उत्तर दिनुहोस्, कहाँ कहाँ मिचेको छ?
अब सुन्नुहोस्, अब मैले नटुङ्गन्जेल प्रश्न नगर्नु होला ल,
ल हस् हस्।
होइन, क्रस गर्न पाइन्छ,
हुन्छ? तपाईँलाई क्रस गर्न कहाँ पाइन्छ कहाँ पाइँदैन भन्ने कुरा मलाई फेरि हो, यो मलाई जानकारी छैन होला,
त्यो हाम्रो भूमिका हो, त्यो हामीले जान्ने कुरा हो।
ल भन्नुहोस् न त, कहाँ कहाँ मिचेको छ? फेरि त्यही क्वेसन, ल भन्नुहोस्,
पत्रकार महोदय सुन्नुहोस् न, पहिला पहिला मेरो प्रश्नको उत्तर दिनु अनि म तपाईँको प्रश्नको उत्तर दिन्छु। ल त्यति त मानिदिनु न, पत्रकार भएपछि मानिदिनुहुन्छ नि।
कहाँ कहाँ मिचेको छ भूमि त्यो चाहिँ भनिदिनुहोस्।
पहिला होइन हजुर, पहिला मैले एउटा प्रश्न गर्ने अधिकार राख्छु हजुरलाई।
होइन प्रश्नको
तपाईँ त
पहिला
जवाब होइन, प्रश्न गर्न पाउनुहुन्छ तर मैले प्रश्न गरिसकेको छु।
कानुनको विद्यार्थी पनि हो, यस्तो कुरा प्रधानमन्त्री बोल्न मिल्छ कि मिल्दैन हजुरले भनिदिनुहोस् न।
पहिला सुन्नु नि त, म कानुनको विद्यार्थी हुँ, पत्रकारिता कानुनको सन्दर्भमा पनि म जानकार मान्छे भएकाले र तपाईँहरूले मैले बोलेका कुरा एक मिनट सुन्न सक्नुहुन्छ?
ल सकिन्छ सकिन्छ।
मजाले सक्छ।
अनि प्रश्न राख्नु होला। ल एक पहिलो कुरो सुन्नुहोस् है, यो संसदको बाहिरको ठाउँ हो, प्रश्न सोद्धा मर्यादित तरिकाले एउटा मान्छेलाई खेदे जस्तो गरेर नसोध्नु होला,
ल हस् हस्।
यो यहीँनिर काटेँ मैले।
किनभने फेरि न अब
प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि कहीँ कतै मिचेको छ भनेर भन्नुभयो।
तपाईँ सुन्नु,
त्यही प्रश्न मैले तपाईँलाई भने यहाँ कसरी अमर्यादा भयो, मर्यादित
अमर्यादा भयो।
फेरि मेनुपुलेट नगर्नु न प्लिज मित्र।
कसरी भएन? फेरि भन्नुहोस् न।
पत्रकार भइसकेपछि देशको चौथो अङ्ग हो, हामीले तपाईँलाई सम्मान गरे हो, त्यो सम्मान तब तपाईँहरूले प्राप्त गर्नुहुन्छ जब तपाईँहरूले कुनै कुरालाई फेरि हो।
मर्यादित भएन भन्नुहुन्छ, कहाँनिर अमर्यादित भयो त्यो चाहिँ भनिदिनुहोस् न।
म ठ्याक्कै भन्छु, मैले तपाईँसँग एक मिनट समय मागेको थिएँ, तपाईँले कुनै पनि शब्दमा एक मिनट समय दिनु भएन मलाई बोल्न, किनभने तपाईँले आफ्नो प्रश्न मात्रै राख्नुभयो।
तपाईँले त प्रधानमन्त्रीले नेपालको भूमि भारतले मिचेको छ होइन, नेपालको भूमि भारतले मिचेको छ भन्दै गर्दा तपाईँले त ताली ड्याम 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 बजाउनु भएको थियो, टेबल ठटाउनु भएको थियो। आहा, ठिकै लागेको छ होइन तपाईँलाई?
तब सुन्नुहोस् न पत्रकार महोदय, तपाईँ क्यामेराबाट अगाडि हुनुहुन्छ, मेरो खिच्नु भएको छ, तर तपाईँको फोटो खिचिया छैन, अनि तपाईँ मैले सोधेका प्रश्नको तपाईँले उत्तर दिनै दिनुहुन्न।
यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू, यहाँ जवाफको कुरा हो, विषयको कुरा हो, यहाँ एक्टिभिटिजको कुरा होइन मानिन्ज्यू।
त्यही त महोदय सुन्नु न, हजुरको मैले अन्तर्वार्तामा दुईतिर बसेका छैनौँ, तपाईँले आफ्नो अनुहार फेस देखाउनु भएको छैन। म बडा सम्मान गरेर पत्रकारका अगाडि उभिएको छु, यत्रो सबै पत्रकारहरू हुनुहुन्छ, उहाँहरू सुनौ न त उहाँको एक मिनट भन्नुहुन्छ, तर तपाईँ आफ्नो माइक अगाडि ल्याएर यी सबै पत्रकारहरूले उत्तर सुन्न पाउने हकै वञ्चित गर्दै हुनुहुन्छ र तपाईँ एउटा प्रश्न ठेल्नु।
मैले मात्रै तपाईँको जवाफ खोजेको हो मानिन्ज्यू,
होइन, हजुरले
जवाब दिनुहोस्
तपाईँको जवाफ खोजेको हो बस।
जवाफ सुनाउन
प्रश्न, हामीले प्रश्न राख्दै गर्दाखेरि त्यसको जवाब दिएपछि हजुरको कुरा पनि हामी सुनौला नि
तपाईँ सुन्नुहोस्,
सुनाउन पहिला हेत्तेरिका,
त। हजुरले त्यसको जवाब दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा आयो कि
पहिला सुन्नुहोस्, तपाईँ होइन,
पहिला हामी सुनाउन हौ,
पहिला कुरा।
म तपाईँहरूलाई जवाब दिन्छु, तर जवाब तपाईँहरूको जबरजस्त तरिकाले त्यो चाहिँ पत्रकारिताको,
कि त जवाब छैन भन्नुहोस्, हामी सोध्दैनौँ मानिन्ज्यू, सोध्दैनौँ।
हेत्तेरिका सुन्दैछौ त हामी, हेत्तेरिका सुनाउनु सुनाउन हौ साथीहरू।
जवाब सुन्नु न, जवाब
तपाईँ सुन्नुहोस् ल, भन्नुहोस् त, उहाँले मैले उत्तर एक मिनट बोल्न दिनुभन्दा बोल्न दिइराख्नु भएको छ कि छैन भन्नुहोस् त।
छैन छैन छैन,
यो पत्रकारको धर्मभित्र पर्छ भन्नुहोस् त, हजुरले भन्नु त पर्छ?
तपाईँलाई मैले 3 मिनट एउटै क्वेसन दोहोऱ्याएँ, त्यो
सुन्नु पर्यो, जवाब सुन्नु
सुन्नुहोस्,
क्वेसनको एन्सरबाट तपाईँ
पर्यो।
तपाईँले 3 मिनट गर्दाखेरि,
भाग्नुभयो, प्रश्नबाट भाग्नुभयो। तपाईँ
तपाईँले 3 मिनट प्रश्न गर्दा 3 मिनटमा मलाई 3 सेकेन्ड पनि बोल्न दिनुहुन्न, आफू 3 मिनट प्रश्न गर्नुहुन्छ।
4 मिनट बोल्नु भएको छ माननीयज्यू, तपाईँले 4 मिनट,
जवाब सुनाउन साथीहरू,
मैले
7 मिनट भयो, 4 मिनट तपाईँले बोल्नुभयो, 3 मिनट मैले बोलेँ।
जवाब सुनाउन साथीहरू, जवाब सुनाउन प्लिज।
सुन्नुहोस् पत्रकार महोदय, तपाईँको शुभ नाम बताउनु त, मलाई नाम बताउनुहोस् त। तपाईँले नेपालको मिडियाबाट प्रतिनिधित्व गर्दै गर्दा एउटा प्रतिनिधि सभाको सदस्यलाई प्रश्नमा उत्तर दिन पनि नदिइकन यो किसिमको व्यवहार गर्दा मलाई राम्रो लागिरहेको छ? मेरो पत्रकारहरू त ठिक हुनु।
तपाईँले जवाफ दिइरहनु भएको छैन, मेरो लेभलबाट यो जवाफ दिन सक्दिनँ भन्नुभएको छ, यो रेकर्डेड छ मान्यज्यू।
सबै सुन्नुहोस् न, तपाईँका प्रश्नहरू के हुनु पर्यो? प्रतिनिधि सभाको एउटा सांसदलाई राख्ने प्रश्न, जुन प्रश्नमा तपाईँले मसँग गर्नु पर्यो, सबै पत्रकारहरूको उहाँको कुरामा सदर हो, उहाँले गरेको व्यवहार ठिक छ भन्नुहुन्छ भने म उत्तर दिन्छु। तपाईँले हात उठाउनु होला त,
मैले व्यवहार के गरेको छु मान्यज्यू?
होइन, यस्तो मान्यज्यू, व्यवहार भन्दा पनि तपाईँलाई प्रश्न
ल भन्नुहोस्, हजुर भन्नुहोस्, म सोध्छु।
व्यवहार के भएको छ भन्नुहोस् त।
राखेको प्रश्न
सुन्नु, फेरि तपाईँ अर्को हुल थप्दै हुन्छ, दुईजना ठिक छ, उहाँ भन्नुहोस् उहाँले गरेको ठिक छ, मैले उत्तर दिन पाउनुपर्छ पर्दैन?
यो एक्टिभिटिजको कुरा होइन मान्यज्यू, जवाफ मात्रै चाहिएको, जवाफ चाहिएको,
ल तपाईँ देखाउनु न, तपाईँले ठिक छ, ठिक छ, तपाईँ भन्नु त ठिक छ, मलाई उत्तर दिन उहाँले दिइराख्नु भएको छ, ल उहाँले भन्नु त के भयो?
जवाफ चाहिएको मान्यज्यू,
क्रस क्वेसन बढी भयो।
बढी भयो हो, मैले उत्तर दिने अवसर उहाँले दिइराख्नु भएको छ भन्नु त, मैले के भनौँ ल भन्नुहोस्।
जवाफ चाहिएको मान्यज्यू, जवाफ चाहिँ चाहिएको मान्यज्यू, यो अन्यथा यो जवाफ चाहिँ चाहियो मान्यज्यू, अरू केही पनि चाहिएन हामीलाई।
उहाँ भोलिया भोलै हुनुहुन्छ, मैले उत्तर दिनका लागि जवाफका लागि ऊ त्यहाँ हिँड्नुहोस्, त्यहाँ हिँड्नुहोस्, त्यहाँ माइक राख्न हाम्रो संसदले व्यवस्था गरिदिएको छ, त्यहाँ राखौँ।
उहाँ तयार हुनुहुन्छ।
तपाईँहरूका 50वटा प्रश्नको म 50वटै उत्तर दिन्छु, तर सुन्नुहोस् न,
ठिक छ, तपाईँले भनेकै पत्रकार लिनु होला त्यहाँ, त्यो पनि भन्छु म।
होइन त्यही त होइन,
अब यति आइसके पछाडि म यति भन्न मन थिएन, तपाईँको जवाफ मात्रै कुरेको थिएँ।
हजुर भनेपछि यता देखाउनु त, त्यो ठाउँमा पत्रकारका लागि बनाइदिएको ठाउँमा तपाईँ प्रश्न नसोध्ने,
यति हो भने चाहिँ तपाईँका पत्रकार त्यहाँ लिनु होला।
तपाईँ जवाबबाट भागेर अन्यत्र फैलाउन खोज्दै हुनुहुन्छ क्या तपाईँ?
नसोध्ने हजुर, सुन्नु प्लिज सुन्नुहोस्।
माननीय जस्तो व्यक्ति, जनताबाट जननिर्वाचित तपाईँ माननीय,
म तपाईँहरूलाई सम्मान गर्छु पत्रकारलाई, तर यही संसदको हलमा बसेर हामीले यो ठाउँमा टेन्ट राखेर
तपाईँले मसँग जवाब छैन, मेरो लेभलबाट यो जवाब दिन मिल्दैन भनिसके पछाडि यी क्वेसन आएका हुन्, यी प्रति प्रश्नहरू आएका हुन्। मान्छे
सुन्नुहोस् न पत्रकार महोदय, फेरि म दोहोऱ्याउँछु, तपाईँले यहीँ उभिँदाखेरि पनि तपाईँले मलाई एक मिनट बोल्न दिइराख्नु भएको छैन, किन हो थाहा छैन।
तपाईँले प्रश्नलाई अन्यत्र मोडेको कारणले गर्दा यसरी यो स्थिति उत्पन्न भएको हो।
हेर्नुहोस्, म तपाईँका प्रश्नको उत्तर दिन्छु, तर उत्तर दिने समय दिनु न, मैले भनिराखेको हो।
ल भनिदिनुहोस्, अब मेरो प्रश्न छ, नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ, यो चाहिँ तथ्य भनिदिनुहोस्।
ल दिनुहोस् दिनुहोस्। अब सुन्नुहोस् सुन्नुहोस् प्लिज सुन्नुहोस्। अब तपाईँ सुन्नुहोस्, कति समयसम्म तपाईँ यो गर्नुहुन्छ? ऊ यहाँ हेर्नुहोस् त, कति ठाउँ पर छ, त्यहाँ गएर दिउँ न त्यो किन?
जवाब दिने कि माननीय अन्यत्र मोड्ने प्रश्न?
सुन्नुहोस्, यो ठाउँ भनेको गाडीमा सडक गुड्ने ठाउँ हो, त्यही भएर पत्रकारलाई त्यहाँ बनाइदिएको, त्यहाँ देखाउनु होला। त्यहाँसम्म तपाईँ जान नसक्ने र त्यहाँ आफ्नै पत्रकारलाई प्रश्न सोध्नुहोस् भनिदिनु भयो।
धन्यवाद माननीय, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जनताका प्रश्नबाट तपाईँ भाग्नुभयो।
तपाईँ नेपालले बनाइदिएको, संसदले बनाइदिएको उतो टेन्टमा नबसेर यो गाडी ठाउँमा बस्ने ठाउँमा नै तपाईँले चाहिँ गर्ने भन्नुभयो र त्यो ठाउँमा मैले उत्तर दिन्छु मैले भनिराख्दाखेरि तपाईँ दिनुहुन्न भने।
यी जवाब यहाँनिर।